राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका मुद्दा जिल्ला अदालत कास्कीमा दायर भएपछि उनको सांसद पद के हुन्छ भन्ने प्रश्न तपाईको मनमा पनि उठेको होला। त्यसो त मुद्दा दर्ता भएपछि नै रवि स्वतः पदमुक्त भएको समाचारहरू पनि सार्वजनिक भएका थिए। यति मात्रै नभएर कास्की प्रहरीले नै संसद सचिवालयलाई पत्राचार गरेर पदमुक्त गर्न भनेका कुराहरू पनि सामाजिक सञ्जालमा आए। के साँच्चीकै उनको पद जान्छ? मुद्दा दर्ता हुने बित्तिकै रविले सांसदको हैसियत गुमाउँछन्? कास्की प्रहरीले रविलाई पदमुक्त गर्न भनेर संसद सचिवालयलाई पत्र पठाएको हो त? यस्तै यस्तै मुद्दामा यसअघिका नजिरहरू के छन्? आउनुहोस् यो भिडियोमा चर्चा गरौँ। रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अभियोग पत्र दर्ता भएको भन्दै कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले लेखेको पत्र संसद सचिवालयमा आइतबार राति पुगेको थियो। प्रहरीले पठाएको पत्रमा सोझै निलम्बनको सिफारिस गरिएको छैन, तर त्यहाँ सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27 उद्धृत गरिएको छ। यो दफा 27मा के लेखिएको छ त? त्यो भने हामी अगाडि भिडियोमा जानकारी गराउनेछौँ। सुरुमा हेरौँ प्रहरीले पठाएको यो पत्रको बेहोरा। प्रस्तुत विषयमा चन्द्रकान्त लामिछानेको नाति लालाचन्द्र लामिछाने र नन्दकुमारी लामिछानेको छोरा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध महाकाल स्थायी वतन भई अहिले काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 8 हात्तीगौडा बस्ने चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा 2081 पुस 7 गते आइतबार सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी समेत मुद्दाको पूरक अभियोग पत्र दर्ता नम्बर 2081 C1 0435 दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीका लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्कीको चर नम्बर 1463 मिति 2081 पुस 7 गतिको पत्र यस कार्यालयमा प्राप्त हुन आएको हुँदा उक्त पत्र यसैसाथ संलग्न राखी पठाइएको बेहोरा सादर अनुरोध गरिएको छ। अब हेरौँ यो पत्रमा प्रहरीले उल्लेख गरेको धारा 27 मा के छ त? सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐनको दफा 27 मा लेखिएको छ, प्रचलित कानुन अनुसार स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यो ऐन अनुसार थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र उनीमाथि दफा 22 अनुसार मुद्दा दायर भएमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भनेको छ। यहाँ तपाईँले तीनवटा शब्दमा ध्यान दिनुहोला, कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भनेको छ। अब यहाँ विवादित बन्न सक्ने विषय के हो भने रवि लामिछाने कुनै कर्मचारी हुन्, कुनै पदाधिकारी हुन् वा उनी राष्ट्रसेवक हुन् या उनी जनप्रतिनिधि हुन्। यो विषयले अहिले अब राजनैतिक वृत्तमा र कानुनी ज्ञाताहरू र कानुनका जानकारहरूबीच वाद विवाद हुने पक्का जस्तै देखिन्छ। यही धारालाई लक्षित गरेर होला रासपाका सहकोषाध्यक्ष दीपक बोहराले पनि आफ्नो प्रतिक्रिया दिएका छन्। उनले राजनैतिक पूर्वाग्रहले प्रेरित भएर सांसद पद निलम्बन गर्न खोजिएको दावी गरेका छन्। उनले भनेका छन्, सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27ले राष्ट्रसेवकको पद निलम्बन हुने भन्छ, तर ऐनको परिच्छेद 2 को परिभाषामा राष्ट्रसेवक को हुन् भनेर स्पष्ट छैन। तर सांसद राष्ट्रसेवक होइनन्, जनप्रतिनिधि हुन्। विगतमा नेपालका विभिन्न मुद्दाहरूमा न्यायालयले राष्ट्रसेवकको परिभाषा कार्यकारीसम्म सीमित रहने भनेर व्याख्या गरेको छ। सांसदहरूको जिम्मेवारी विधायकका सम्बन्धी हुने भएकाले उनीहरू कार्यकारी भूमिकामा रहे जस्तो व्यवहार गर्न वा राष्ट्रसेवक मान्न सकिँदैन। तपाईँले बुझ्नुपर्ने कुरा यो छ कि यो दफाले स्वतः निलम्बन भएको मानिने उल्लेख गरेका छ, तर सांसदको हकमा प्रहरीको पत्र वा सभामुखको सूचनाको माग भने गरेको छैन। तर संसद नियमावलीमा यस सम्बन्धी व्यवस्था अलि फरक छ। यसले कुनै पनि सांसदमाथि मुद्दा दायर हुनासाथ स्वतः निलम्बन हुने भन्दैन। धारा 248(3 मा मुद्दा दायर भएर पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने भए मात्रै निलम्बन हुन्छ भनेको छ। प्रतिनिधि सभा सञ्चालन नियमावलीमा भएको व्यवस्था के छ त, त्यहाँ के लेखिएको छ, यो बारेमा तपाईलाई म यहाँ जानकारी गराउँछु। प्रचलित कानुन अनुसार 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा उनलाई सदस्यको हैसियतले कुनै काम गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभरि निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ भनेर लेखिएको छ। यसअघि के नजिर छन् त? यसअघिको नजिर हेर्दा भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीलाई अदालतले पूर्वपक्षका लागि कारागार पठाएपछि मात्रै सभामुखले निलम्बन गरेका थिए। रवि लामिछानेको हकमा मुद्दा दायर भइसके पनि थुनछेकको बहस भर्खरै सुरु भएको छ। यदि अदालतले कारागार नै पठाउने निर्णय सुनायो भने रवि निलम्बित हुनेमा कुनै दुविधा छैन, तर धरौटी वा साधारण तारिकमा छोड्यो भने उनले सांसदको हैसियतमा काम गर्न पाउने कि नपाउने भन्ने प्रश्न फेरि उब्जिन सक्छ। हुन त भ्रष्टाचार मुद्दामा दोषी ठहर भइसकेका सांसद टेकबहादुर गुरुङले समेत उन्मुक्ति पाएको नजिर पनि तपाई हाम्रै अगाडि छर्लङ्ग छ। गुरुङ गत आम निर्वाचनमा मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उम्मेदवारी दिँदा नै उनी विरुद्ध भ्रष्टाचार मुद्दा विचाराधीन थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा श्रम तथा रोजगार राज्यमन्त्री भएका बेला गुरुङले काठमाडौँ फनफाकको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर भएको थियो। अख्तियारबाट पत्र आएपछि 12 पुस 2079 मा संसद सचिवालयले गुरुङलाई निलम्बन गर्यो। त्यो मुद्दामा विशेष अदालतले गुरुङलाई दोषी ठहर गर्दै 1,21,84,000 रुपियाँ जरिवाना सुनायो। फैसलापछि आफ्नो निलम्बन हट्नुपर्ने भन्दै गुरुङ सर्वोच्च पनि पुगे। उनको मुद्दामा सुनवाई गर्दै सर्वोच्चले अख्तियारले लेखेको पत्र र त्यसका आधारमा संसद सचिवालयले निकालेको निलम्बनको सूचनालाई त्रुटिपूर्ण ठहर गर्यो। सर्वोच्चले उत्प्रेषणको आदेशद्वारा निलम्बनको निर्णय उल्टाइदिएको थियो। अहिले रविको मुद्दा देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा छ। 2047 सालमा जन्मिएका न्यायाधीश राईले पहिले मिसिल अध्ययन गरिसकेर बयान प्रक्रिया अगाडि बढाउने भएका छन्। राई नेपालका बहालवाला न्यायाधीशमध्ये सबैभन्दा कान्छा न्यायाधीश हुन् र उनको यो पहिलो हाई प्रोफाइल मुद्दा पनि हो। अब रविको मुद्दामा के निर्णय आउँछ र संसद सचिवालयले के रवि निलम्बनको सूचना निकाल्छ त, यो कुराहरू भने हेर्न बाँकी छ। भलै रासोपाका केही सांसद र नेताहरू सभामुखलाई भेटेर अहिले निलम्बन नगर्न आग्रह गर्दै संसद सचिवालय पनि पुगेका थिए। तपाईलाई के लाग्छ, यी ऐन कानुन अनुसार रविले निलम्बनको सजाय खेप्नुपर्छ? अदालतले भोलि के सजाय दिन्छ अथवा अदालतले भोलि उनलाई निर्दोष साबित गर्छ, त्यो त भोलिको कुरा। आजको दिनमा चाहिँ रविको सांसद पद रहिरहनु पर्छ कि पर्दैन? आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोस् है।